नमस्कार सम्पूर्णलाई। अनि म चाहिँ सागर नेम, सागर नेम भ्लग होइन, तपाईँहरूको आफ्नै प्यारो भ्लग होइन, भ्लगर भनौँ न, मन पर्नेको प्यारो भ्लग, नमन पर्नेको चाहिँ अब प्यारो भन्न मिल्दैन, मन नपर्नेहरू पनि हुनसक्छ नि त। कति कुरा त सबै मन पर्नै पर्छ भन्ने चाहिँ हुँदैन। सो गाइस, म चाहिँ एकदम ठिक छु होइन, अहिलेसम्म चाहिँ एकदम बाँचेकै छु। अलिअलि गर्मी लागिरहेछ काठमाडौँमा। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले के विषयमा चाहिँ भिडियो लिएर आएको छु भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोको थम्बनेल र टपिकबाट चाहिँ थाहा नै पाइसक्नुभयो होला। अनि यो भिडियो चाहिँ अलिकति स्पेसल नै हुनसक्छ। कस्तोको लागि चाहिँ स्पेसल हुन्छ भन्ने कुरा चाहिँ, सानसाना हाम्रा भर्खर भर्खरै तयार गर्दै हुनुहुन्छ नि त। जब अब तपाईँहरूले भर्खर युट्युब च्यानलहरू स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँहरूलाई यदि मोटो भ्लगहरू चाहिँ गर्ने मन छ होइन, इच्छा हुन्छ, आफूलाई भित्र मनबाट चाहिँ इच्छा हुन्छ नि त। अनि मलाई पनि त्यो इच्छा चाहिँ थिनु चाहिँ थियो, पहिला पनि थियो होइन। अनि त्यो इच्छा हुँदाखेरि चाहिँ कति कुराहरू चाहिँ आफ्नो आर्थिकले चाहिँ भ्याउँदैन क्या, अब भ्याउँदैन भन्दा पनि भ्याउँदैन क्या। अनि मेरो पनि त्यस्तो नभ्याएको पनि थियो होइन। अनि पहिला हुँदा चाहिँ अब नर्मल्ली चाहिँ हुने, अनि बाइक चाहिँ हुने, तर भ्लग गर्न मन लाग्ने होइन। अनि त्यही भ्लग गर्दाखेरि चाहिँ आफूले चाहिँ फोन चाहिँ कसरी अड्काउने भन्ने कुराहरू चाहिँ थाहा थिएन क्या। अब थाहा थिएन भन्दा पनि त्यो माउन्ट कहाँबाट मगाउने, अनलाइन चाहिँ हुन्छ, अनलाइनहरू चाहिँ ट्याप्पै देखेको हुन्छ गाइस। त्यो अनलाइनको चाहिँ सम्पूर्ण सबैको चाहिँ विश्वास नगर्नु होला, राम्रो पनि हुनसक्छ। अब यहाँ त हेर्दा फोटो चाहिँ एकदम राम्रो होइन, अनि घरमा पुऱ्याउँदा चाहिँ एकदम होइन, त्यसलाई चाहिँ युज गर्नै नमिल्ने खालको, त्यस्तोमा चाहिँ हामी पहिल्यै परिसकेको छौँ। हाम्रो झत्ता होइन, मेरो यो भ्लगबाट पनि हाम्रो झत्ता पेज, हाम्रो फेसबुकमा झत्ता पेजलाई लाइक होइन, फलो गरिदिनु होला। अनि हामीले चाहिँ पहिला नै हाम्रो सानोमै हुँदाखेरि चाहिँ हामीले अनलाइन गर्ने हुँदा चाहिँ हामी फसिसकेको छौँ होइन। ड्रम सेटमा चाहिँ पहिला त्यो कुराहरू चाहिँ हाम्रै केटाहरूलाई मात्रै थाहा छ। अनि त्यो कुराहरू चाहिँ नगरौँ। अनि अनलाइनको चाहिँ त्यति धेरै चाहिँ विश्वास नगर्नु होला भन्ने मात्र हो। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो चाहिँ हुनसक्छ तपाईँहरूलाई। अनि मैले चाहिँ अहिले चाहिँ काठमाडौँमा चाहिँ आएर चाहिँ अब गोप्रो किन्ने चाहिँ पैसा भएन। अनि नर्मल्ली मेरोसँग अब जति सधैँ पनि यस्तो गरेर चाहिँ आइफोन चाहिँ छ। त्यो आइफोनमा चाहिँ अड्काउने तपाईँहरूको माझमा चाहिँ मैले एउटा हेलमेटमा अड्काउने मोबाइल माउन्ट लिइसकेको छु गाइजहरू तपाईँहरूलाई होइन। यसको चाहिँ अब कति पर्छ प्राइस होइन, कसरी सेट गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सम्पूर्ण डिटेल रूपमा चाहिँ जानकारी दिनेछु। अनि यो हो मोबाइल माउन्ट हेलमेटमा राख्ने। अनि यो चाहिँ यसमा चाहिँ अब नर्मल्ली गोप्रो पनि अड्काउँदा पनि हुन्छ, यहाँ चाहिँ गोप्रो अड्काउनु पर्छ। अनि अब फोनको लागि चाहिँ हामीलाई यस्तो फाल्टो एक्स्ट्रा आउँछ। यो एक्स्ट्राले चाहिँ यहाँ जोडेर हामीले यो चाहिँ अब तपाईँहरूलाई म देखाउने छु अहिले गाइज होइन। अनि तपाईँहरूको माझमा मैले अर्को चिज पनि के ल्याएर आएको छु भन्ने कुरा चाहिँ मैले माइक पनि ल्याएको छु गाइज। त्यही हो गाइज होइन। अनि मैले चाहिँ अब होइन, यो माउन्ट प्लस यो फोन अड्काउने फोनको माउन्ट अनि प्लस यो हाम्रो माइक ल्याएको छु। यसको आवाज पनि तपाईँहरूलाई म सुनाउने छु। यसमा चाहिँ पहिला चाहिँ यो कसरी सेट गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु गाइज। यस्तो तिनवटा आउँछ है। टक्क होइन, सुरुमा चाहिँ अब हामीले सुरुमा हामीले एउटा हेलमेट चाहियो होइन। हामीसँग हेलमेट त अब नर्मल्ली बाइक कुदाएर चाहिँ अब त्यत्तिकै यो किनेको त हुँदैन। अनि हेलमेट हुन्छ, यो हेलमेटलाई चाहिँ टक्क यस्तो गर्ने, यो हेलमेट चाहिँ बनाइराखेर यसको यति आइसकेपछि चाहिँ यो चाहिँ हामीलाई यो सँगै आउँछ। तपाईँहरूलाई यसको प्राइस चाहिँ भन्नुपर्दा तपाईँहरूलाई यो दुईवटा सेट चाहिँ सँगै किन्न पाइन्छ। अनि यसको मूल्य भनेको चाहिँ कति पर्छ भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ पसलमा चाहिँ ठग्न पनि सक्छ होइन। जुन पसलमा अब जति पनि भन्न सक्छ। अनि नर्मली मैले चाहिँ यो चाहिँ अहिले मलाई पनि ठग्यो कि बा थाहा छैन होइन, मलाई पनि ठग्यो कि ठग्यो पनि होला, थाहा पनि छैन होइन। ठग्यो, ठग्न सक्छ। अब यो 200-300 कति पर्ने होला। यो चाहिँ मैले जम्मा 600 रुपियाँमा किनेको हो। यो दुईवटा 600मा, प्लस यो यहाँ गोप्रो राख्दा नि भयो। अनि यहाँ चाहिँ फोन अड्काउने ठाउँ, दुईवटा चाहिँ यसलाई चाहिँ मैले 600मा किनेँ। अनि अर्को देख्न चाहनुहुन्छ भने यो माइक चाहिँ अब हल्ला आउँछ भनेको यो माइकको चाहिँ अब सस्तोको माइक हो, अब त्यति राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ मलाई कन्फिडेन्ट चाहिँ छैन। यो पनि भरे चाहिँ म बाइकसँग चाहिँ तपाईँहरूलाई यसको माइक राखेर टेस्ट गर्नेछु। अब अहिले चाहिँ दिउँसो भएर चाहिँ म बेलुका चाहिँ राइडमा निस्किनेछु। भरे बेलुकाको चाहिँ तपाईँहरूलाई यसको पनि माइकको आवाज चाहिँ सुनाउने छु, कस्तो साउन्ड आउँछ। अनि फर्स्टमा चाहिँ अब तपाईँहरूलाई सेट गरेर देखाउने छु। अब दुईवटाको मूल्य चाहिँ भनि नै सकेँ तपाईँहरूको माझमा। यसको 700 रुपियाँ, यसको 600, जम्मा कति पऱ्यो? 6 दुना 12, एकले 1300 रुपियाँ पऱ्यो।
1300मा चाहिँ अब दुईवटा सामान किनेको छु भनौँ न। अब यसलाई सेट गर्ने तरिका भनेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है। अब यसलाई यहाँ फर्स्ट यता सेट गरौँ ल, अनि यता पहिला टक्क यहाँभित्र, अनि यहाँ राखेर यस्तो राख्नुपर्छ। यो यसरी राखेर यसलाई चाहिँ यहाँ घुसाउने ठाउँ हुन्छ, तपाईँहरूलाई घुसाउने ठाउँ चाहिँ देखेन, यो त आफै नर्मल्ली आफै थाहा भइहाल्छ यस्तो कुराहरू त। तर पनि मैले चाहिँ अब भिडियोकै लागि हो भने तपाईँहरूलाई देखाउनु चाहिँ पर्छ भनेर यहाँदेखि यस्तो गरेर यस्तो गर्ने, अनि यहाँ क्लिप हुन्छ, क्लिप ट्याप्पै यस्तो गर्दा चाहिँ तपाईँहरूको यो सेट भइसक्यो गाइज। जतिसम्म आफूले कस्ने हो गाइज। अब यो यत्तिको भइसक्यो गाइज। अब यो तपाईँहरूले यहाँ यत्तिको देख्न सक्नुहुनेछ। अनि अब मोबाइल यो अब यहाँ चाहिँ अब तपाईँहरूले गोप्रो राख्न चाहनुहुन्छ भने यहीँदेखि गोप्रोको यस्तो यस्तो घुमाउने अब पेच हुन्छ र यहीँदेखि बनाउँदा भयो, अनि गोप्रो राख्दा त भइहाल्यो तपाईँहरूले। अनि अर्को कुरा चाहिँ अब फोन राख्न चाहनुहुन्छ भने चाहिँ यो फोनको स्ट्यान्ड भयो। यो फोनको स्ट्यान्डलाई चाहिँ यो अब आफै सेट गर्ने हो। यसलाई चाहिँ अब कस्तो तरिकाले आफूलाई कतिको एङ्गलमा राख्ने भन्ने कुरा चाहिँ आफै भोलिसी घुमाएर आफूले हेर्ने कुरा हो। अनि यसलाई चाहिँ यहाँ राखेर यस्तो गर्ने, यसको यो किला हुन्छ, किला भइसकेपछि चाहिँ यसलाई यस्तो माथि राख्दा पनि हुने रहेछ। बाबुआजी यस्तै माथि राखौँ, यसलाई यहाँदेखि कसिदिउँ। ल ल फाइनल्ली हाम्रो चाहिँ गोप्रो सेट भइसक्यो, ए फोनको स्ट्यान्ड चाहिँ सेट भइसकेको छ। तपाईँहरूले चाहिँ यो फोनमा तपाईँहरूलाई राखेर पनि देखाउने छु। यो फोन भयो, अनि यो फोन भएर चाहिँ यहाँ तल तपाईँहरूलाई चाहिँ उयो दिएको हुन्छ, यस्तो टच यस्तो राख्यो भने भयो, यस्तो राख्यो भने भयो। आफूलाई कुन तरिकाले ठिक लाग्छ, आफ्नो क्यामेरा, आफ्नो फोनको क्यामेरा कुन ठिक छ त्यतै जतै राख्दा पनि भयो। म फ्रन्ट राख्दा पनि हुन्छ, यस्तो ब्याक साइड राख्दा पनि हुन्छ। म चाहिँ ब्याक राखेँ तपाईँहरूको माझमा। अनि टक्क यसरी यो भयो। अब यस्तरी ओढ्ने लास्ट गरौँ भयो त यार, तर यस्तो गऱ्यो अनि यत्तिकै आएपछि चाहिँ यहाँ चाहिँ कस्नुपर्ने रहेछ है। यस्तो गरेर hello guys, welcome back to my new another vlog भन्दा पनि भयो। अब टाउको त नयाँ सला 10 केजीको जस्तो भइसक्यो यार। टक्कै सेट भयो गाइस यस्तो। ए यो चाहिँ कसरी अब सेट गर्ने भन्ने कुराहरू चाहिँ यस्तो भएको छ फाइनल्ली। अब तपाईँहरूलाई यस्तो देखाइदिन्छु म। लास्ट गरौँ हुने रहेछ तर अब तपाईँलाई सोध्दै हो होइन। अनि अब भरे चाहिँ म तपाईँहरूलाई यो माइक, सो गाइस त्यही हो होइन, तपाईँहरूलाई फाइनल्ली मैले चाहिँ गरिसकेँ, अब यो सेट गरिसकेँ। अब भरे चाहिँ यो माइक लगाएर अब त्यो आइफोनकै यहाँ चाहिँ मैले एन्ड्रोइड लगाएको छु अर्कै, अनि त्यो माइक त्यही आइफोन लगाएर आइफोन यहाँ राखेर तपाईँहरू आइफोनमा मैले यो माइक सेट गरेर यसको आवाज अनि यो फोनको एङ्गल, बाइकको आवाज कस्तो सुनिन्छ होइन, अब बाहिरको साउन्डहरू कस्तो, यो माइक्रोफोनको चाहिँ अलिक त्यति राम्रो काम गर्छ जस्तो चाहिँ लागेको छैन, कस्तो आउँछ त्यो हेरौँ होइन। यो होप गरौँ अलि राम्रै होस्, आशा छ। अब आशा त गर्नु, अरू त के गर्न सकिन्छ र। अनि त्यही हो, अब भरे चाहिँ म टक्क राइड निस्किन्छु, त्यो राइड निस्किसकेपछि तपाईँहरूलाई कस्तो आउँछ हेर्दै जानु होला गाइज। बाई बाई। गाइज म चाहिँ फुल्ली सेटअपमा भइसकिसकेँ। अब तपाईँहरूलाई मेरो माइक र एङ्गलको चाहिँ तपाईँहरूलाई के जानकारी दिनको लागि चाहिँ म निस्किन आँटेको छु। अब जाने हो, माथि गएर टक्क हिँड्ने हो। मेरो बाइक चाहिँ यहाँ छ एकछिन है। सो गाइज म चाहिँ निस्किसकेको छु अहिले चाहिँ। अनि अहिले चाहिँ म यहाँ मेरो घरदेखि हाम्रो गोल्डन चोक हो नि त यो पासीकोट, पासीकोटदेखि चाहिँ चट्ट निस्केको छु। मेरो क्यामेरा एङ्गल चाहिँ के छ थाहा, कसो छ थाहा नै छैन। अब गएर चाहिँ टक्क हेर्ने, अलिक माथितिर गएर हेर्छु गाइज म कस्तो निस्क्यो। अनि फेरि राम्रो ठिकै छ भने त्यही एङ्गलमा चाहिँ म सधैँ पनि राख्ने गर्नेछु। मेरो क्यामेरा त ठिक ठिकै हो, तर माइकको आवाज चाहिँ कस्तो सुनिएको छ थाहा नै छैन। एकचोटि मात्र एक राउन्ड घुमेर चाहिँ आउनेछु गाइज आज। म कस्तो गाडी राम्रो न राम्रो गाडी आउँदो रहेछ त, मजा आयो मजा गाइज। वाउ यहाँ बसेर चाहिँ हेरौँ है गाइज कस्तो आयो होइन। सो मैले चाहिँ चेक पनि गरिसकेँ, ठिकै आएको रहेछ। अलिकति चाहिँ एङ्गल अलिकति के बाइकको ह्यान्डल उयो चाहिँ देखेको रहेनछ, अनि त्यही भएर मैले अलिकति घटाएको छु। अब चाहिँ कस्तो सुनिन्छ थाहा छैन। माइक त ठिक रहेछ यार गाइज, यत्रो होइन, यत्रो धेरै आवाज बाहिरको हल्ला आउँदा पनि माइकले चाहिँ मेरो स्वरलाई मात्रै फोकस गरिरहेको थियो, खुसी लाग्यो। माइकको जस 700 रुपियाँ खेरो गएन रहेछ, जस ठिक लाग्यो। अब मासतिर जाउँ होइन, हाइवेमा एकचोटि गएर चेक गर्नु, अरू गाडीहरूको पनि टाटा टुटु आवाज चाहिँ सुनौँ, राम्रै सुन्यो भने बेस्ट हुनेछ, आशा गरौँ होइन, राम्रै सुन्नुहोस् होइन। अब टक्क यहाँदेखि चाहिँ कस्तो सुनिन्छ हेर्दै जाउँ न। तान्यो तान्यो बसन्ती तान्यो, मेरो बसन्तीले तान्यो। यो आरटिआरको चाहिँ तान चाहिँ ठिकै हुने हो, तर यार यसको सामानहरू त लास्टमा गएर यो चाहिँ म भोलि चाहिँ फाल्टै एउटा भ्लग बनाउने छु। ओ मासला, यस्तै ठाउँमा चाहिँ डर लाग्ने हो क्या अलिक काठमाडौँमा चाहिँ। जस हाइवेमा निस्किसकेको छु गाइस, सुन देख्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो हाइवे। वा काठमाडौँ काठमाडौँ गाइस, काठमाडौँ, काठमाडौँबाट मोटो भ्लग आउँदैछ। एमआरबीले भ्लग बनाउने रोड पनि गाइस यही हो है। तपाईँहरूको माझमा एमआरबीले जुन भिडियो देखाउँछ मैले पनि त्यही भिडियो देखाउन आँटेको छु। अलिकति डिफ्रेन्ट चाहिँ के भने एमआरबी भनेको लिजेन्ड हो, हामी पनि पछिको लिजेन्ड हो। ठिकै छ, ठिक छ। ओ my God, म चाहिँ यहाँ पर गएर टक्क अब अर्को काम चाहिँ के, अब आएको बेलामा चाहिँ के गरौँ भन्ने कुरो भने चाहिँ यहाँ पैसा झिक्नु पर्ने छ अलिकति, एटिएममा जान्छु अनि पैसा झिकेर चाहिँ सडक्क फर्किने छु होइन। कस्तो देखिन्छ यसो विचार गर्दा राम्रै देखिएको छ होला जस्तो लागिरहेछ। वा आवाज त यार, यार एटिएम चाहिँ यहाँ छ है गाइस। यहाँ एटिएम थियो त, कहाँ गयो? यहाँ एटिएम थियो जस्तो लाग्छ। यहाँ छ गाइस, सब झाडीहरू काटेको छ यार। ओए बन्द त छैन नि गाइस। म चाहिँ यहाँ एटिएममा आइसकेको छु। अब यहाँ चाहिँ टट्ट मैले पैसा अलिकति झिकेर लानु पऱ्यो, खर्च छैन अलिकति, घरमा दालहरू सकिरहेको छ। यो भित्र चाहिँ हेलमेटहरू चाहिँ लानु दिन्छ कि दिँदैन हौ, I don't know यार। केही नगर्नु होला कृपया, म भिडियो नै गरिराखेको हुनेछु। केही भइहालेछ भने पैसा अलिकति झिक्नुपर्ने छ कि। सो पैसा आयो गाइज, पैसा झिकौँ ल, 2000 जति झिकेर लानु पऱ्यो। यो ट्रान्जेक्सन भन्दैन त, ए यस्तो पिन नम्बरहरू चाहिँ देखाउनु नआउने हो खासमा मैले, तर पनि देखिहाल्यो, केही छैन। म एटिएम सुरक्षित राख्नेछु। नेपालीमा पो हुँदो रहेछ त, नगद निकासी 2000 कहाँ छ? अब हुँदैन रहेछ त 2000 त। इच्छित म यहाँ हुँदो रहेछ। 1 2 3। चाहिन्छ चाहिँदैन अरे, चाहिन्छ भन्नुपर्छ नि, यस्तोहरू चाहिँ लगिराख्नुपर्छ क्या ट्रान्जेक्सन। यहाँ म चाहिँ एटिएमहरू चाहिँ बिलुकमा राख्ने गर्दैछु। हेलमेट लगाएर आएको छु, मार्छ होला, चोर भन्छ होला मलाई, तर सिसी क्यामेरा छँदैछ। ट्रान्जेक्सन चाहिँ सो फाइनली गाइज मैले चाहिँ पैसा नि 2000 निकालिसकेको छु। यो चाहिँ अब घरको खर्चको लागि हो। ओए केहरू झर्दैछ, चाबी त तल पो झर्दैछ त। यसलाई मैले अब यहाँ राखेर ओए होटल हेर्नु सक्नुहुन्छ तपाईँले गाइस। आम्मा, अब चाहिँ साउन्ड पनि चेक गरियो। अब एकचोटि माथि अलि माथिबाट फर्कौँ कि क्या हो।
सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। के भन्ने कुरा भनेको चाहिँ हेलमेटमा कसरी माउन्टहरू अल्झाउने, त्यसको अमाउन्टहरू कति हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ। अनि मैले माइकको र एङ्गलहरू चेक पनि हल्का गरेको छु। त्यस्तो लङ भिडियो चाहिँ छैन, ठिक्क भयो भनौँ न होइन, भन्दा पनि लङ लङ नै भयो होला, पुरा हेरिदिनु होला। सबै बिचमा छ, पैसा कति भन्ने कुरा सबै बिचमा छ। त्यही हो आजको भ्लग चाहिँ यस्तै यस्तै गरौँ, अर्को भ्लग आउँदै गर्छ। यसपालिलाई चाहिँ bye bye guys, bye bye.
बर्बाद